सम्पूर्ण साइराममा मेरो सादर नमस्कार। मेरो दोस्रो कविता सङ्ग्रह कृति पढाइबाट एउटा कविता वाचन। कविताको शीर्षक छ बिरुचिन डट डट डट। हरेक पटक बिरुचिन देख्दैछ आफूसँगै हिँडेका अरू सबै अघि पुग्दैछन्। पुग्छु भन्छ सधैँ सँगै, ऊ छुट्छ कसै गरी। बिरुचिनले धैर्य गर्छ र सम्पूर्ण बलले उसले सङ्ग्रह गर्यो इनाम स्वरूप एक धातुको टुक्रा। बिरुचिन जोहरी कहाँ गयो र भन्यो, मलाई अफसोस भयो, परस्पर जाँचिदेऊ यो धातुको मूल्य। परस्पर किन जाँचिदिउँ बिरुचिन? जोहरीले सोध्यो। मलाई सधैँ लाग्यो म दौडमा अन्तिम हुँ। दुःखका बाटोहरू किन समाउँछौ बिरुचिन? कतै तिमी गर्नेछौ कि दुःख मनाऊ, बरु छोडिदेऊ जे छ भने पाऊ। यहाँ हरेक मानिस अनेक बार आउँछन्, तीमध्ये पनि सबसे कम मूल्य हो। म त यहीँ व्यापार गर्छु, सोच त मसँग झन् केही बढी हुँदो हुँ। धातु राख्दै बिरुचिनले भन्यो, तिमीले यति भनेपछि मलाई साह्रै लाज भयो। बिरुचिन निराश निर्विचार त्यो धातुको टुक्रा चुट्न थाल्यो। प्रगाढ धैर्यले एक आकार लियो, एक चमकदार अत्यन्त बाटुलो कमण्डलु। बिरुचिनले सोच्यो, यति अविश्वासिलो मेरा लागि सर्वथा असम्भव, कसलाई देखाउँ? ऊ कमण्डलु बोकेर बर्मान कहाँ गयो? छामेर हेर त बर्मान। बर्मानका अनुभवी प्रजया हातहरू। बिरुचिन, केही खस्रो छैन, अत्यन्त मत्थर, के गरी बनायो? बर्मान, यसमा भर्न मिल्छ अमूल्य धातुहरू। उसले एक दिन हतारमा त्यसमा पानी खनायो। आकार उत्रै तर आयतन बढ्दै गयो। जति पानीले पनि भरिएन, ऊ सहजै बोक्न सक्थ्यो। बिरुचिनले सोच्यो, यो रहस्य कसलाई भनौँ, यो अचम्म अत्यासी म बर्मानलाई भन्न सक्छु। बर्मान, के अनौठो भयो, यसमा अनन्त पानी माटो वा यसले सास फेरे हावा पनि अट्दो हो। बिरुचिन, त्यस्तो अचम्म होइन होला। एक हात कमण्डलुभित्र राखेर पानी खन्याउँदा बर्मानका हात कहिल्यै डुबेन। हो बिरुचिन, के गरी भयो? बिरुचिनले भन्यो, यसमा पुरा मात्रा कति धेरै अट्ने भयो। बाँकी कुरा म फेरि पछि कमण्डलु बोकेर फर्क्यो। बिरुचिनले चारैतिर निहालेर हेऱ्यो, ऊ लोभले भर्यो। यसमा संसारको सम्पूर्ण माटो राखे कति भूखण्ड मेरा हुँदा हुन् वा पानी खनाए सधैँ मेरा अघि लम्केर जाने मेरा पनि सुन्दा हुन्। उसले सोच्यो, अरू के अट्दो। उसले कमण्डलुलाई सुमसुम्यायो, ईश्वरका दिव्योपदेशका झिल्काहरूले सेक्यो, अङ्कमाल गर्यो, बेर्यो र घामतिर ढल्कायो। प्रकाशका रेसाहरू घुम्दै घुम्दै बस्यो। त्यसले चाहिँ तेज खिच्दै खिच्दै गयो, जाज्वल्यमान भएर टल्कियो। उसले कमण्डलु घामतिर फर्कायो, सम्पूर्ण ताप हावातिर फैलियो। बर्मानले सोच्यो, सूर्यका सम्पूर्ण ताप यसमा खिचे सम्पूर्ण जोर यसमा बस्नेछ, सर्वश्रेष्ठ विधायक मेरा वशमा हुनेछन् वा म प्रज्वलित विधायकको अक्षर हुनेछु। उसले बर्मानलाई सुनायो, बिरुचिन, तिमी लोभी भयौ, यो सूर्यका तेजले गल्नेछ। मैले दिव्योदेशका झिल्काले यसलाई सेकेको छु। उसले ईश्वरका पनि हवाला दियो। बिरुचिन, तिमी घमण्डी भयौ। ऊ आकाश उग्रेको बिहान घाम अघि उभियो। अपार जोसले कमण्डलु घामतिर फर्कायो। घामका ओजले कमण्डलु तात्दै तात्दै गयो। उसले बर्मानलाई सम्झियो तर इन्कार गर्यो। सम्पूर्ण सूर्य यसमा राखे मानिसले छालाका लागि तातो र हेर्न तिनका आँखाका लागि रश्मि माग्दा। तात्दै तात्दै त्यो पसिना भयो। आत्था! उसले हात झट्कार्यो, सम्पूर्ण गलेर फिलिट्ट त्यो टुक्रा भयो। उसले केही छिन बिलौना गर्यो, बर्मानलाई सम्झियो, कमण्डलु सम्झियो र केही बार टोलायो, के गरौँ? माटोका थुप्राबाट उसले धातुको टुक्रा टकटक्यायो। उसका धैर्यका बेकिम्ती टुक्रालाई उसले लाजमानी राख्यो। धन्यवाद। सम्पूर्ण साइराममा यो विनम्र अनुरोध छ, हजुरहरूले एक प्रति राखेर मलाई सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।